प्रतिनिधि सभाको शुक्रबारको बैठकको विशेष समयमा सांसदहरूले निर्मला पन्तको बलात्कारपछि हत्याका दोषीलाई सार्वजनिक गर्न माग गरेका छन्। सरकारका मन्त्रीले दोषी पत्ता लागिसकेकाले चाँडै नै सार्वजनिक गर्ने बताइसकेकाले आरोपितलाई तत्काल सार्वजनिक गर्न माग गरेका हुन्।
हामीले अनुसन्धानको क्रममा देख्यौँ, अनुसन्धान त सुरक्षाकर्मी जसले निर्मला पन्तका प्रमाणहरू नष्ट गर्नुभएको थियो, कसको आदेशमा त्यो प्रमाण नष्ट भयो भन्ने कुराबाट प्रारम्भ गरियो भने हामी अपराधीको नजिक हामी पुग्न सक्दछौँ।
विगतमा मधेस आन्दोलनका क्रममा भएको सहमति सम्झौता पालना गरी त्यस क्रममा भएका अध्ययन प्रतिवेदन सार्वजनिक गर्न सांसदहरूले माग गरेका छन्। उनीहरूले अविलम्ब संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराउन पनि सरकारको ध्यानाकर्षण गराए।
संविधान संशोधनका कुराहरू उठाएको थियो र सरकारले पनि संविधान संशोधनको पेश गरेको थियो, तर अहिले संविधान दुई तिहाईको सरकारले अहिलेसम्म संविधान संशोधन गर्ने कुराहरू कुनै पनि अगाडि बढाउन सकेको छैन।
सरकारले उखुको मूल्य तोक्न ढिलाइ गरेकाले किसान मारमा परेको सांसदहरूले आरोप लगाएका छन्। सरकारले समयमै उखुको मूल्य नतोक्दा किसानको उखु खेतबारीमै सुकेको भन्दै सांसद हृदय त्रिपाठीले सरकारले किसानलाई न्याय गर्न नसकेको टिप्पणी गर्नुभयो।
समर्थन मूल्य तोक्न सक्यो, न त चिनी मिललाई निर्देशन दिन सक्यो कि एक महिना ढिलो, एक महिनाभन्दा बढी ढिलो किन भयो भनेर। अविलम्ब सरकारले चिनी मिल चलाउनको लागि निर्देशन दिनु पर्यो।
मुलुकमा शान्ति सुरक्षा कायम गर्न नसकेको भन्दै सांसदहरूले आम चासोको विषयलाई तत्काल सम्बोधन गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले मन्त्रीहरूको काम गराई र बोलाइ फरक भएको भन्दै परिणाम आउने गरी काम गर्न पनि सुझाव दिएका छन्।